आमा भारी पुग्यो?
उयो छैन नि,
नमस्ते। कति बेला आउनुभएको त?
भर्खरै हो।
कतिवटा भैँसी पाल्नु छ र?
भैँसी त एउटो कति पाल्ने एउटा मान्छेले,
अचल त एउटा बाइक दुईवटा हुन छोडे है।
सकिएन के अरे, नसकेपछि एउटै पाल्न पर्यो।
के नाम हो नि आमाको?
मेरो त कमला यार,
कमला आर्याल। कति वर्ष हुनुभयो?
म त 20 साले हो क्या।
20।
हजुर
तपाईँको 78 भनेपछि 58 वर्ष हुनुभएछ है।
भयो।
अनि सन्चै राम्रै छ सबैलाई?
हजुर सबै ठिकै छन् नि।
पहिला पहिला त मस्तै पाल्नुहुन्थ्यो होला त भैँसी।
पहिला पहिला पनि पाल्दैन थियो, एउटा भैँसी पाल्यो, त्यसमा दुईवटा बाख्रा पाल्यो, त्यही भैँसीको पाडो भयो, त्यही भएर धेरै हुने, त्यही भएर पालियो।
दुहुनु छ भैँसी?
हजुर दुहुनु छ।
ए को को हुनुहुन्छ त घरमा?
आजभोलि त छाम छोरो उयो यो अपाङ्ग छ कता उयो हो।
ए हजुर।
अनि एउटी छोरी हुन् बिहा गरिदिएको काठमाडौँ छन्।
ए अँ।
अनि यो बाबुको बुबा पनि घरै हुनुहुन्छ आजभोलि त लकडाउनले गर्दा।
ए छोरा एक भाइ मात्रै?
एउटा छोरा एउटा छोरी।
ए उहाँ हो? ए के भएको नि उहाँलाई? पहिलेबाट त्यस्तै हुनुहुन्थ्यो?
सानोमा निमोनिया भयो के त्यसपछि जाँदा उस्तेर उपचार गर्ने ठाउँ पनि त्यति थिएन आजभोलि चाहिँ।
ए अनि बुवाले के गर्नुहुन्छ नि?
उहाँले गाडी चलाउनु त काठमाडौँ हुनुहुन्थ्यो, पहिला पहिला इन्डिया हुनुहुन्थ्यो दिल्ली।
ए
अनि आजभोलि त 10-12 वर्ष कति भयो काठमाडौँ हुनुहुन्थ्यो, अहिले लकडाउन भएर घर बस्नु पर्यो आज।
अहिले यतै हुनुहुन्छ?
हजुर
ए घर कतिमा आमाको?
यहीँ उतापट्टि बाटामुनि मन्दिर छ।
ए मन्दिर पनि छ है यहाँ? घाँस पनि खासै रहेनछ?
घाँस पनि खासै छैन, गोरु नभएर यत्तिको भएको हो।
गोरु नभएर भन्नुभएको? यो सार्वजनिक ठाउँ हो?
हजुर गोरु
ए पलाएछ त मस्तै।
गोरु त अचेल कसैले गोरु पाल्दैनन्, गोरु पाल्दाखेरि यहीँ चराउँछ
गोरु पाल्न छोडेर होला गाउँमा? हो नि त? हाते ट्र्याक्टरले जोत्ने?
हाते ट्र्याक्टर अर्को ट्र्याक्टर अब जे पर्छ, गोरु त यहाँनिर छैनन्।
हरायो अब। पहिला पहिला सबै कहाँ एक एक हल गोरु हुन्थे।
गोरु हुन्थे, दुईवटा भैँसी हुन्थे, सबै बारी खेतबारी खेती गरिन्थ्यो, बजाउनु नथियो। आजभोलि कोही गाउँघरमा बस्नै छोडे।
हो नि त, त्यही त नि। यति राम्रो रमाइलो छ, अब के गर्नु, यस्तो छोडेर बुटोलमा गएर पसिना छोड्दै बस्छन् आमा।
रमाइलो। ए तराई जाने हो भने खान्, बारी बँदा खान्, घर बिगारे खान्, हिँडी खान्, के जो रहेछ र उहाँ भन्ने हो नि कि।
तपाईँलाई कता रमाइलो लाग्छ त?
खै मलाई त म उतातिर घर बसेकै छैन, यही त रमाइलो मान्न तर।
है?
अब उता गइए होइन के अरे, गर्मी कहिले कसो जाँदा गर्मी बेसरी हुने, जाडोमा जाडो हुने।
गर्मीमा गर्मी, चिसोमा हुस्सु।
त्यही भएर खासै बस्न गइन्न के अरे उतातिर, कहिले कसो जाँदाखेरि त्यस्तै हुने, आत्तिन्छ माइ त।
हो त नि, बानी लागेको छैन। अब यतै रमाइलो काम गर्यो, खायो, गोरस खायो, दुध खायो, मही खायो है।
आनन्द, हावापानी राम्रो छ, सुख छ यहाँ कि
त्यही त आनन्द छ। सुन्तला फल्छ, फलफुल फल्छ।
फल्छन् जति पनि।
कति पर्छ एउटा भैँसीलाई आमा अहिले आजभोलि?
यी आजभोलि त भैँसी मगेर लाखै पुगे।
हो नि त, मान्छेले पाल्न पनि छोड्यो क्या अचेल त।
पाल्न छोडे, कसैले पाल्दैनन्, त्यसपछि बस्दैनन्। अब मगेर गयो, सबै चिज महँगो भयो, सस्तो त के छ र।
त्यही त, छोइ नसक्नु छ।
एउटा भैँसी पालेपछि आफूलाई खाना पनि हुने, आफूलाई भुल नहुने, बस्न थपक्क बसेर पनि अब झन् बिमार हुन्छ भन्न पर।
हो त नि।
काम गऱ्यो, अलिअलि खायो, शीतल हुन्छ।
दुध पनि बेच्नुहुन्छ?
मैले दुध बेच्दिनँ।
घिउ बनाउनुहुन्छ?
घिउ बेच्छु बरु।
घिउ कसरी छ नि
घिउ 1200 किलो छ।
किलालाई?
हजुर
ए पाइन्छ तपाईँकोमा घिउ?
पाइन्छ।
ए घिउ पाइए आमा कहाँ आयो? के नाम अरे आमाको?
ए मेरो कमला यार।
आमा कमला आमा कहाँ आयो भने रहेछ घिउ चाहिए पार।
हजुरको घर कहाँ र?
मेरो त्यता भुवाची दियो, भुवाची दियो। भुवनको साथी हो कि म, हिजो आएको थियौँ।
ए हजुर
अनि आमाले यहाँ घाँस काट्न लागेको देखेर गफ गर्न आएको। अनि कोरोना आएको बेलामा के गर्नु त आमाले?
हामीले त केही पनि गरेनौँ, के गर्ने हो खै?
त्यस्तो केही समस्या त भएन कसैलाई?
नाइ हाम्रो भएको छैन त्यस्तो।
ल अझै पनि अलि सतर्क हुनुपर्छ, यताउति जाँदा मास्क लगाउनु होला, ख्याल गर्नु होला।
त्यतिका गइन्न, कहिले कसो यसो बजारमा सामान सकिए पार अलि सानो साना खुजुरा सामान सकिए जान्छौँ।
हजुर
नै भने ठुल्ठुला चामलहरू अब ढुटोहरू चाहिएमा मगाउँछौँ, घरै ल्याइदिन्छन्।
हजुर,
यसमा बजार छ, हामी जान्नौँ त्यतिका त।
त्यही त त्यही त, आवश्यक नपरेसम्म हिँड्नै परेन नि, हो नि त।
नानी अन्त त कोही नानी कोही जान्नौँ हामी त, कता जाने खै?
घरै काम गऱ्यो बस्यो।
घरै काम गऱ्यो।
बाख्रा पनि छन्?
बाख्रा छैनन्, पाल्दैन अहिले बाख्रा, पहिला पहिला पालिन्थ्यो।
ए
बाख्रालाई फेरि घर गर्ने जान नभएपछि घैरो नभई नहुने।
अब सार्वजनिक चौर जस्तो त हो यहाँ, तर पनि गाई बाख्रा नभएपछि यस्तो घाँस पलाएछ है।
बुटो गाई छैनन् र गोरु छैनन्, कसैले पाल्दैनन् र पलायो। बाख्रा त भट्टै चराउँदै चराउँछन्, बाख्राले त्यति असर गर्दैन।
त्यही त, उहाँ तल नि काट्न लाउनु रहेछ घाँस। रमाइलो रहेछ जे होस्।
रमाइलो छ, बिहान यति घाँस काटेर ल दिउँसो बस्छ आनन्द।
हो त नि, कति शीतल फेरि आनन्द परेन।
गर्मी भवनमा नि पर्दैन। यति गर्नलाई अलिअलि हिँड्दाखेरि दुःख मान्न नि भएन।
हो हो। ल आमा कहाँ कुनै दिन घिउ ल्याउन आउनु पर्ला।
ए उत्नबाट के आइसक्नुहुन्छ र आउनु होला न त्यस्तो भए।
होइन, आइरहेको छु म त यता। हजुर ल हुन्छ आमा, ल आफ्नो ख्याल गर्नु होला है।
ल हुन्छ हुन्छ।
हस्।